सडक पेटीमा नहिँड्ने र जेब्राक्रस बाहेक जताततैबाट बाटो काट्नेहरूलाई ट्राफिक प्रहरीले जरिवाना समेत गर्दै आएको छ। तर उचित पूर्वाधार नहुँदा अभियान कार्यान्वयनमा ढिलाइ भएको छ। त्यसमा पनि जनचेतनाको अभाव हुँदा अभियानमा थप असहयोग भएको पूर्व एआईजी विनोद सिंह बताउनुहुन्छ।
यो ट्राफिक एफएमबाट पनि आएको छ, पत्र पत्रिकाहरूमा आएको छ, तपाईँहरूको जस्तो मिडियाहरूमा पनि एउटा चाहिँ टक प्रोग्रामको हिसाबबाट आइसकेको छ। र यसको यो चाहिँ अब यति गतेबाट चाहिँ लागू हुन्छ है भनिसकेपछि त्यो जानकारी नदिया भन्न मिल्दैन, त्यो चाहिँ जानकारी दिएकै छ ट्राफिकले। तर मैले भने नि अब यसलाई त्यो जानकारी दिँदा दिँदै पनि त्यसलाई वास्ता नगरिकन होइन, अब बाटो काट्नेले पनि त्यही हिसाबबाट चाहिँ भरसक चाहिँ ट्राफिक भयो भने जेब्रा क्रस अथवा पेडेस्ट्रियन क्रसबाट बाटो काट्ने, यदि ऊ त्यहाँ उसको उपस्थिति ट्राफिकको उपस्थिति छैन भने त्यति बेलामा चाहिँ जहाँ पाए त्यहीँबाट बाटो काट्ने त्यस्तो किसिमको अथवा चाहिँ सडकको बिचमा बसेर गफ गर्ने किसिमका जुन गर्छ नि त्यो चाहिँ अब नियम चाहिँ बनाउनेको गल्ती हो जस्तो मलाई लाग्दैन। यो त त्यसलाई पालना नगर्नेको गल्ती हो नि त। यो त
सर्वसाधारणको सुरक्षाका लागि पटक पटक ल्याइएका नियमहरू फितलो कार्यान्वयनका कारण सफल हुन नसकेका हुन्। चालकको लापरवाही तथा पेटी नभएका साँगुरा सडकका कारण पैदल यात्रीको ज्यान सबैभन्दा जोखिममा छ। पूर्व एआईजी विनोद सिंहले सर्वसाधारणको सुरक्षाका लागि यथेष्ट पूर्वाधार र जनचेतना आवश्यक रहेको बताउनुभयो।
ट्राफिकले चाहिँ रिक्वेस्ट गरेर जेब्रा क्रस बनाउनु परिरहेको छ, विभिन्न ठाउँमा रिपेन्ट गरिरहेको छ उसले ट्राफिकले आफ्नो इनिसिएसनमा। भनेपछि यसको गर्ने काम कसको त? त्यो निकायले त गरिदिनु पर्यो नि। ट्राफिकले चाहिँ एउटा चाहिँ कि एक्सिडेन्ट कम होस् भनेर जुन जुन किसिमबाट उसले चाहिँ पेडेस्ट्रियन क्रसबाट चाहिँ बाटो काट्नुपर्छ भनेर चाहिँ जुन अभियान लिएर ऊ अगाडि आयो, त्यसको लागि जुन चाहिँ एउटा इन्फ्रास्ट्रक्चर तयार गर्नुपर्ने निकायले त गरिदिनु पर्यो।
जेब्रा क्रसमा पैदल यात्रुलाई पहिलो प्राथमिकता दिनुपर्ने विश्वव्यापी चलन भए पनि नेपालमा भने जेब्रा क्रसमै पैदल यात्रु मारिने गरेका छन्। ट्राफिक प्रहरीले जथाभावी बाटो काट्ने र सडकमा जथाभावी हिँड्ने पैदल यात्रु उप कारबाही सुरु गरेको भए पनि नियम अनुरूपका सडक पेटी नहुनु, पर्याप्त आकाशे पुल र जेब्रा क्रसिङ नभएका कारण पैदल यात्रु थप समस्यामा परेका छन्।